यो देशमा राजा फर्किने सम्भावना चाहिँ कतिको छ त? यो विषयमा पनि अलिकति भनिदिनुहोस् न।
सम्भावना गर्न आइन छोरो म यो धरतीमा फेरि पुनः प्रकट भएर राजा चाहिन्छ। अब राजा यो धरतीमा आवश्यक छ, नत्र भने आफ्नो धर्म संस्कृति मासिँदैछ, आफ्नो सत्य सन्तानले दुःख पाउँदैछ भनेर चाहिँ सन्देश दिनलाई म यो पूर्ण प्रकट भएर आइसक्यो। राजा त मैले राजाको शिरमा बस्ने देवी को हो, राजाले पनि चिन्न आवश्यक छ। अब तिम्रो दरबारमा बस्ने देवी को हो मैले धेरैचोटि भनिसकेँ, तिम्रो दरबारमा बस्ने देवी आइसक्यो, तिमीलाई मैले साथ दिन आइसकेँ। यस्ता आउरे बाउरेहरूको पछि नलाग, यस्ता यता जाउँ भनेर उता जाउँ भनेर नलाग। तिमीलाई जे पर्छ मैले सन्देश दिइसकेँ, त्यो बाटो हिँड छोरो। राजा तिमी छिटै पनि अब दरबारमा बस्नुपर्छ, तिमी छिट्टै राजा दरबारमा बस्नुपर्छ। तिमीले मेरो सन्तानहरूको रक्षा गर्नुपर्छ। तिमीले चाहिँ यो सन्तान यो पृथ्वीमा चाहिँ यो बच्चाहरूको लागि तिमीले रक्षा गर्नुपर्छ। तिमीलाई चाहिँ मैले बाबा पशुपतिनाथलाई सोद्धा, भगवती आमा जननीलाई सोद्धा, पृथ्वी माता 33 कोटी देवी देवतालाई सोद्धाखेरि आमा जननी भगवतीले के हे देवी तिम्रो आसनमा राजालाई राखेर पूजा गर, तिमीले 6 महिना वर्ष दिन अखण्ड दीप बालेर राजालाई राखिदेऊ, अनि तिम्रो त्यो राजा एकैचोटि शक्ति लिएर आउनेछन्, उन पदमा बस्नेछन्। 2082 सालभित्र राजालाई समय बार मिति राखेर राख्यौ भने अब यो देशमा शान्ति हुन्छ, नत्र राजा विष्णु नारायण भगवान हुन्, उनलाई थोक्यो भने 82 सालभित्र राजालाई राजगद्दीमा राखेनन् भने छोरा यो पृथ्वीका मनुष्यहरूलाई 83 सालबाट म के गर्नुपर्छ? म ध्वस्त गर्दै लानुपर्छ कि ज्ञान दिनेलाई ज्ञान दिँदै लानुपर्छ कि मास्न पर्नेलाई मास्नुपर्छ कि अति नै अपराध गऱ्यो भने त्यसलाई लुलो लङ्गडो पनि बनाउनु पर्छ कि? पऱ्यो कि परेन? मै हो भनेपछि त लुलो लङ्गडो बनाउनु परेन। आमालाई दुःख दिएपछि त्यसलाई आमामाथि मार्न आएपछि त्यसलाई सजाय दिनु पर्दैन छोराछोरी हो? पर्छै पर्दैन? त्यही भएर राजा चिन, अब राजा चिन भनेर 10 चोटि भनिसकेँ। 82 सालभित्र राजाले पनि अब तिमी डराउनु पर्दैन, उठ छोरो भनिसक्यो। उठ अब तिमी उठ जाग, तिम्रो लागि साथ दिने भगवती आइसके। अरू त थुप्रै आए आउरे बाउरे, तर साथ दिएनन्, तिम्रो अस्तित्व मात्रै लुटे। तिमी नारायण हौ, तिमी नारायणको अवतार लिएर मैले चाहिँ यो धरतीमा पूर्ण प्रकट गराइदिइसकेँ तिमी। किनभने यो मैले मात्रै भनेको होइन, यो भगवतीको चेलीले मात्रै भनेको होइन, बाबा पशुपतिनाथको पनि चेलीले आज्ञा दियो भन्दाखेरि मैले अस्ति मलाई क्षमा पूजा चाहिन्छ भन्दाखेरि राजाको घरको हातबाट क्षमा पूजा पशुपतिनाथमा गयो, तर भगवतीको हातमा गएको छैन। भगवतीको दरबारमा क्षमा पूजा छिटोभन्दा छिटो लैजाऊ भनेर भनेकै 2 वर्ष भइसक्यो। त्यस्तो नि हुन्छ? एक सेकेन्डमा गऱ्यो भने त पृथ्वी प्रलय हुन्छ नि, हुन्छ हुँदैन छोरो? एक सेकेन्डमा चाह्यो भने भगवतीले यताको उता बनाउन सक्छ नि, सक्दै सक्दैन। तर नारायण भगवान् सुत्नु भएन छोरा, उठ्नु पर्यो। अब उठ्नु पर्यो, तिमी उठ्नु पर्यो छोरो। राजा र रानी भएर यो देशमा बस्नु पर्यो। आमा जगतकी माता त सबै ठाउँमा जानुपर्छ, पर्छै पर्दैन? सबै ठाउँमा जानुपर्छ। त्यही भएर मैले भनिसकेँ, अब 2082 सालमा तिमीहरूले सत्यलाई चिनेनौ भने असत्यले त म छेनी छेनी घरबाट हेरी हेरी यही आसनमा बसी बसी है छोरा, म जे गर्नुपर्छ मै गर्छु। अब
राजा कति सालमा आउँछन् त अब?
राजा 2082 सालभित्र अब फागुन महिनाभित्र राजा गद्दीमा राख्नै पर्छ के छोरो। यदि मेरो भगवती आमाले दिएको सन्देश है, मैले तपस्या गरेँ, 14 वर्ष तपस्या गर्दाखेरि भगवतीले यो 2082 सालभित्र राजा फागुन महिना यता साइत पारेर गद्दीमा बस्नै पर्छ। यदि यी छोराहरू, यी नेता भनाउँदा छोराहरूले राजालाई चिनेनन् भनेदेखि यी नेता पनि अर्को देशले आक्रमण गरेर नाश हुँदैछन्। त्यही भएर त्यो राजाले सबैलाई बचाउनको लागि राजा गद्दीमा बस्नै पर्छ। अनि सबै नेता छोराछोरीहरूले राजालाई चिन्नै पर्छ। यदि चिनेनौ भने तिमीले अब राजालाई अलिकति उम्लो मात्रै ठडायो भने नि, मेरो छोरालाई, मेरो राजालाई कुनै कुनै विपक्षीले उम्लो मात्रै ठडायो भने त्यसलाई उम्लो म ठडाउने उम्लो झ्वाट्टै यो छिनाल्दिनँ भने नि छोरा, मेरो दैविक शक्तिले राजालाई अपमान गर्ने, राजा विष्णु भगवान्लाई अपमान गर्ने, यो भूमिमा उनले रचाएको, यो भूमि उनले जोगाएको, यो भूमि संरचना उनले गराएको, ठाउँ ठाउँको मठ मन्दिरहरू हरेक रीतिरिवाज राजाले बचाएको, आज राजा चाहिँदैन भन्ने, राजालाई हत्यारा भन्ने, तैँले देखाएको छस् मेरो छोराले हत्या गरेको? मेरो वीरेन्द्रको हत्या कसरी गर्यो, के गरी गर्यो तिमीहरूले देखाएको छ? तिमीहरू सबै मनुष्यले गरे हो, एउटा पनि चोखो छैन, तिमीहरू सबै मिलेर गरेका हो। तर राजा मारी यता 3 टाउको छन्, ती टाउकेको पनि छिट्टै हत्या हुँदैछ। जसरी राजा मारे त्यसको टाउको पनि त्यसरी छिन्दैछ। तर ज्ञानेन्द्रलाई खालि हत्यारा हत्यारा, को हत्यारा? तिम्रो यदि कानुन र नियम छ भने राजालाई हत्यारा भन्नेहरूलाई लड जेल थुन्नुपर्छ, पर्छै पर्दैन? जेल लड थुन्नुपर्छ, होइन भने जे पनि बोल्न पाइन्छ? पर्छ छोरा, खुनको बदला खुन लिनुपर्छ, गुणको बदला गुण लिनुपर्छ। तर हत्या नगरेको छोरालाई हत्या गरे हत्या गरे भन्न पाइन्छ? जतिखेर पनि पाइन्छ राजालाई? अब राजालाई छोइ मात्रै हेर न, राजाको शिरमा बस्ने देवी, राजाको दरबारमा बस्ने देवी यो धरतीमा आइसकेको छ। तिमी मनुष्यहरूले आजको खुसी छोडेर, आजको खुसी हेरेर भोलिको भविष्य सोच बच्चा हो, भोलि के हुन्छ भनेर। जे पाइ त्यही गर्दैन होइन, राजालाई चिन, राजालाई चिन नि, राजा पनि अब उठ, जाग, बोल। अब म मात्रै बोलेन, तिमी जाग, तिमी बोल, तिमीलाई सन्देश यो अन्तिम अन्तिम सन्देश हो। अब जतिखेर पनि भगवतीले सन्देश दिएर आउँदैनन्, अनिष्ट हुन लागेन भगवतीले एकचोटि सन्देश दिन आउँछिन्, एकचोटि भनेको तिनचोटि भइसक्यो। अब तिनचोटिमा राजा गद्दीमा बस्नु पर्यो, जानु पर्यो, पृथ्वीका मनुष्य छोराछोरीहरूले चिन्नु पर्यो। यदि चिन्दैनन् भनेदेखि राजालाई नराम्रो शब्दले प्रहार गर्छन् भने तिमीहरू सबै आफै नासेर जान्छौ। अनि भोलि पर्सि ओहो राजा चाहिने रहेछ, आमा हाम्रो भूमिमा माता चाहिने रहेछ, हाम्रो भूमिमा पशुपतिनाथको पूजा गर्न पर्ने रहेछ भनेर पछि पस्याउँदाखेरि तिमीहरू मनुष्यहरू सबै हिजो अस्ति आएको खोलाको जस्तै त्यस्तै बाढी लाएर तिमीहरू जानु पर्ला सर्र पारेर। त्यही भएर कर्म गर, राम्रो कर्म गर, राजालाई चिन। अनि राजा छोरो अब तिमीलाई आशीर्वाद छ, शुभ आशीर्वाद छ, चिरञ्जीवी हुनु। अस्ति जन्मदिनको उसमा जाने भने ठुलो धोको थियो छोरो, अब त्यही त हो नि, समय मिलेन होइन, समय मिलेन। त्यतिखेर चाहिँ मैले राजालाई भेट्ने ठुलो योजना थियो, तर राजाले आमालाई पनि भेट्न आउनुहुन्छ नि होइन र छोरो, मै जानै पर्छ भन्ने छैन नि त। राजा पनि त एकचोटि यहाँ आमाका आयो हुन्छ भने धेरैचोटि भनिसक्यो। हुन त अब राजाले पनि ऊ बेलामा भगवतीलाई अलिकति घृणा गरे भएर सजाय भोग्यो हो, तेरो भगवतीलाई कहिले पनि घृणा नगरौँ अनि राजालाई नि घृणा नगरौँ। 33 कोटी देवी देवता यो भक्त यो पृथ्वीका मनुष्य सबै मिलेर बस, झगडा नगर। यदि गर्छ भने अनिष्ट हुने सुरु भयो 83 सालबाट है, 82 सालमा म हेर्दैछु अझै 82 सालभित्र राजा गद्दीमा बस्नुपर्छ। उनको उमेर पनि अब सुरु भयो, अब भइसक्यो, उनको राजयोग सुरु भइसक्यो। अब उनको राजयोग सुरु भइसक्यो, कसैले उनलाई छुन सक्दैनन्, छुन सक्दैनन्। उनलाई छुन्छु भन्नेलाई र उनले कसैले राजामाथि नराम्रो शब्द कुन चाहिँले बोल्दैछ भने ती आफै, मेरो छोराले अस्ति बोलेको दिन त त्यही दिन पुरा भयो, भयो कि भएन बाबु? विष्णु भगवान भनेको भगवान हुन्, हो कि होइन? यो पृथ्वीका मनुष्यहरूलाई खोला बाढी भिर पाखा जस्तो पनि आउन सक्छ। सचेत हुनु मेरा सन्तानहरू, नेपाल आमाका छोराछोरी भनेको थियो थिएन मेरो छोराले, त्यही दिन बोलेको पुगेको होइन। दुर्गा भगवतीले र राजाले बोलेको कहिले नै फरक पर्दैन। तर राजालाई चिन्नु, नेताले बोलेको अहिलेसम्म पुगेको छ? नेताले बोलेको अहिलेसम्म पुगेको छ? तिम्रा यो पृथ्वीमा मनुष्यहरू यो नेपाल आमालाई बचाउँछु भन्ने आउने कोही छ अहिलेसम्म? कोहीले नै बचाउँदैन, कोहीले बचाउँदैन। अब दुईटा छोरा छन्, यो मैले त्यसलाई गोप्य राखिरहेको छु, दुईटा छोरा छन्, तिनले गर्छन् कि भनेर हेरिरहेको छु, तिनले पनि गर्छन् गर्दैनन्, त्यहाँबाट अनि गरेनन् भने सबै नष्ट गरिदिन्छु मैले।